हेलो हाई सेवा, आज चाहिँ हामी यो बागलुङ र पूर्वी रुकुमको सिमानामा आइपुगेछौँ। ल यहाँ चाहिँ लगभग मेरो अनुमान लगभग यो 2500 जतिको उचाइमा होला। यहाँ चाहिँ यस्तो गाडीहरू पनि छ। ल हामी जुन ठाउँ आउनुपर्ने थियो त्यो ठाउँ आज आइपुगेछ। ल हामी चाहिँ तिनजनाको यात्रा यहाँ छिम्बुङ भतिजो केटो। ल हामी चाहिँ भोजपुरदेखि धरानदेखि हामी चाहिँ यहाँ आउन सफल भयो। यहाँ माथि हाम्रो एकजना भाइ छ, उहाँ चाहिँ भाइको घर चाहिँ पोखरा हो, हामीलाई यता गाइड गर्ने साथी। ल यहाँ हेर्नु होला ल भिडियो। ल रुकुम पूर्वमा यहाँहरूलाई स्वागत छ। ल लुम्बिनी प्रदेश प्रहरी कार्यालय सीमा समाप्त। ल यो चाहिँ यहाँदेखि ल यो चाहिँ ल बागलुङ भयो। यो चाहिँ बागलुङ पार्टी हाल्ने ठाउँ। यता चाहिँ ल रुकुम पूर्वमा तपाईँहरूलाई हार्दिक स्वागत छ। ल एकदम यहाँ चाहिँ जाडो। ल यहाँको दृश्य हेर्नु। ल यहाँ चाहिँ भनेको गुराँस र खर्सु सल्लाह बाहेक केही छैन। यहाँ चाहिँ बोट बिरुवा। ल यस्तो रमाइलो ठाउँ छ यहाँ। ल हेर्नु होला, यहाँ चाहिँ दुईवटा घर रहेछ। ल हामी चाहिँ रुकुमपट्टि लाग्यो, रुकुमपट्टि। ल यति रमाइलो छ कि ठाउँ यो, तपाईँको जुनसुकै ठाउँलाई पनि मात हाल्ने खालको ठाउँ चाहिँ यो चाहिँ। ल स्वर्गलाई पनि एकदम पुरा उँधो पो बाटो रहेछ त यता। ल ए आज चाहिँ हामी रुकुम पुग्यो, पूर्व रुकुम पुग्यो। ल कस्तो लाग्यो केटा?
दामी बबाल राम्रो रमाइलो,
ल केही भनिदिन्छ कि? ल यहाँ भन् त।
के भन्नु, रमाइलो भइरहेछ।
ल
नसोचेको ठाउँमा हामी चाहिँ आइपुगेको छ आज, रमाइलो।
लगभग हाम्रो केटो पनि एक लगभग 20-22 दिन भयो होला। 20-22 दिनमा हाम्रो छिम्बुङले पनि यस 20-22 वटा जिल्ला चाहिँ घुमिसकेको छ। ल यो चाहिँ हामी दुईजनाकै पहिलोचोटि। ल रुकुम पूर्वी जाने ठाउँ यता। ल बाटो यो रोड हाइवे छ। ल एकदम पिच छ। यहाँदेखि लगभग 1 घन्टा आधीमा चाहिँ रुकुमको पूर्वीको बजारै पुगिन्छ भन्छ होइन, कहाँसम्म त चाहिँ। ल हाम्रो यता भाइ पोखराको भाइ हामीलाई गाइड गर्ने, यताउता बाटो देखाउने उहाँ हो। एकदम रमाइलो छ ठाउँ। ल यस्तो मौकाहरू चाहिँ फेरि नआउन सक्छ होइन।
निकै लाइटर परेन।
ल अब हामी जानेछौँ रुकुम कोट चाहिँ पुगिन्छ पुगिँदैन कहाँ हो थाहा छैन, अब सोध्दै। अब यहाँसम्म चाहिँ भाइ पनि पहिला आएको, हाम्रो पोखराको भाइ, तर अहिले चाहिँ अब यहाँदेखि उता चाहिँ गएको छैन भाइ पनि, त्यति थाहा छैन। गोठ यहाँ चाहिँ अब चैत वैशाखमा चाहिँ गोठ ल्याउने रहेछ यहाँ पनि। यहाँ ल हेर्नु ल भेडा बाख्रा, यहाँ भेडा पालेको छ धेरै, भेडाको दुध खान जानुपर्छ क्या युवाहरू लिनु। यस्तो रमाइलो छ, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला। यो चाहिँ बागलुङ हुँदै तपाईँको बुर्तिबाङ हुँदै यता आउँछ। ल एकदम रमाइलो ठाउँ, हावापानी तर चिसो छ, एकदम चिसो। यहाँ चाहिँ दुईवटा होटल छ, त्यस खानु बस्ने एकदम सुविधा रहेछ। दुःख सुख यता बस्न सकिन्छ, त जाडो नसकिन छ। ल दुईजना चाहिँ मैले त रुकुमको पूर्वी ठाउँ छोडेर म चाहिँ यता बागलुङपट्टि जाँदैछु खानासाना अब खाने भनेको। तर हामी चाहिँ आज यहाँको अर्ग्यानिक आलु पुरानो 5-6 महिना अगाडि फलेको आलु चाहिँ खानु आँटेछौँ, पकाउनु लगाएको छौँ। अनि यहाँ चेङ्राको मासु पाउँछ अरे एकदम, म चाहिँ खाँदिनँ, भतिजा पनि खाँदैन, अर्को भाइ चाहिँ खान्छ होला। यहाँ चाहिँ एकदम बसेर तपाईँको 3 पाने यहाँको अर्ग्यानिक कोदोको हान्नु मन लागिरहेछ कि, तर म चाहिँ के गर्नु खासै मद्यपान धुम्रपान गर्दिनँ। ल हेर्नु होला, यहाँ एउटा ट्रक पनि आएर बसिरहेको छ।
यहाँ होटलको नानीहरू के हो नाम? के हो? पिलिसा। तिम्रो?
बिलिसा।
बिनिसा मगर, घरती मगर हो।
खर्चीमा
कति कति पर्छ हो? कहाँ छ स्कुल यहाँको? कहाँ तल?
बुर्ची बुर्ची पढ्छु म।
अनि छुट्टी भएर आएको हो यता? कतिमा पढ्छौ?
पाँचमा चाहिँ रिजल्ट आयो, छमा गएँ।
कतिमा पढ्छौ?
उनीहरू त पढ्दै पढ्दैन।
र के खाने? के खान्छौ? स्याउ खाने? पोला खान्छौ? खाने? मेरो गाडीमा छ, म झिकाइदिन्छु ल। यहाँ नानीहरू चाहिँ म गाडीमा हामीले केही खानेकुराहरू बोकेका थियौँ। म चाहिँ सानो नानीहरूलाई यहाँ दिन्छु ल। हामी चाहिँ गाडीमा यस्तो खानेकुराहरू पनि बोकेको छौँ है। हामीले चाहिँ दिएको छु। हामीले तलदेखि लिएर आएको यो चाहिँ बागलुङदेखि। ल यसलाई पनि फोटो खिच्यौँ ल। ल कस्तो राम्रो भयो। पखाले खानु ल, धोएर काटेर। ए हाम्रो गले चाहिँ हाम्रो केटो बसिरहेको छ पुरै। यहाँ धुवा लाउँदैछ दुई भाइले चाहिँ पुरै। Tilachan mountain hotel and restaurant picnic centre यहाँ पनि व्यवस्थित रहेछ, राम्रो।
सेन्टर रहेछ।
अब हामीले आलु खाने हो, दुध खाने जता पनि ठिक हुन्छ, मसला लाउनु पर्दैन। ल गण्डकी प्रदेश यो ठाउँमा आइपुग्दा चाहिँ एकदम भित्रैदेखि नै एकदम खुसी छु, प्राउड फिल भइरहेछ मलाई चाहिँ एकदम। नसोचेको ठाउँ, नदेखेको ठाउँ, नपुगेको ठाउँ आउँदा चाहिँ मलाई एकदम यहाँ चाहिँ यति खुसी छु। ल ओहो लु च्याङ्रा, त्यही भएर च्याङ्रा हेर्नु जाने हो। ओहो ल च्याङ्राको यो थाला होला है, बस्ने कस्तो दामी तातो हुन्छ ल। ल जहीँ पनि यहाँ चाहिँ भलिबल खेल्ने ठाउँ, स्वास्थ्यको लागि खेलकुद रहेछ ल। च्याङ्रा के भाइ च्याङ्रा हो?
हजुर।
यो घरको हो? कसरी पर्छ गोटाको हो?
हजुर।
यो चाहिँ च्याङ्राको ड्युटी हो, बडीगार्ड। ओहो लु यो चाहिँ भोटे कुकुर भन्छ हाम्रोतिर चाहिँ, पूर्वतिर। खतरा डेन्जर, भालुलाई पनि यसले बिताउँछ, टोक्दैन होला नङ आएर आमामामा खतरा। च्याङ्रा भनेको मैले चाहिँ पहिला काठमाडौँमा देखेको थिएँ, अहिले चाहिँ धेरै समयपछि 20 वर्षपछि मैले फेरि देखिरहेको थिएँ यो चाहिँ च्याङ्रा। ल खान चाहन्छ भने चाहिँ यता आउनु होला यो काटिहाल्ने ठाउँमा। ल कसरी पर्छ भाइ यो एउटालाई? सबसे टपलाई कति पर्छ? यो सबै उनै हो के? यो पनि छ, पाठी पनि छ। पाठी कुन चाहिँ हो डाँगो चाहिँ?
घाटो लगा।
ए केजीको कसरी पाइन्छ यहाँ?
हजुर।
केजीको हो? ए ल पनि आइपुग्यो। ल च्याङ्रासँग बस्नु मन लाग्यो त एकछिन, तर हामी चाहिँ खाँदिनौँ है च्याङ्रा फेरि। यहाँ चाहिँ हाम्रो भाइहरू चाहिँ ल रोल्पाको मान्छे चाहिँ तपाईँको यहाँ बागलुङमा आएर चाहिँ उहाँहरूले चाहिँ यहाँ बागलुङ र यो रुकुम पूर्वी बोर्डरमा चाहिँ आएर यहाँ उहाँहरूले चाहिँ होटल व्यवसाय गर्नुभएको छ। ल तपाईँहरू यहाँ पनि तपाईँहरू आइपुग्नु भयो भने यहाँ चाहिँ खाना बस्नको एकदम सुपथ मूल्यमा एकदम व्यवस्थित छ, होइन त भाइ हो?
हजुर।
ल म चाहिँ एउटा अनुमति लिएर अब उहाँहरूको भिडियो बनाएँ। यो चाहिँ किनभने एउटा यो चाहिँ व्यापारिक केन्द्र पनि र यो चाहिँ अब पर्यटक स्थल पनि भएको नाताले गर्दाखेरि मैले चाहिँ यहाँ साथीहरूको लागि यसो भिडियो बनाइदिएको छु। ल जाडो भयो के हाल्ने हो? ओ छिमुङ हान्ने आऊ।
ओ यहाँ मासु बन्छ यो च्याङ्राको, अनि अर्को के को छ? म त च्याङ्रा खाँदिनँ। बफ छ, चोचे बफ भनेको त अनि ऊ राँगाको।
रागो।
लु राँगाको चाहिँ खाइदिउँ। लु पोख्तो। है यो ठाउँमा चाहिँ आज हामी यहाँबाट अब अगाडि बढ्ने नबढ्ने, बढ्यो भने रुकुम पुगेर फेरि रोल्पासम्म पुग्ने चाहिँ विचार छ, तर के हुन्छ जाउँ नजाउँ भन्ने। ल आगो थाप्ने यस्तो व्यवस्था छ दामी यार। यो पो रहेछ त, बाहिर दाउरा पनि जाँदैन है।
एकदम थोरै दाउराले होइन।
घरमा यस्तो बनाउँदा ठिक हुन चाहिँ हो, जाडोको बेला त तातो भइरहेको छ त्यहाँ। ल हाम्रो आगो तापै हुँदैछ है। यो यहाँको बस्ने चाहिँ साह्रो व्यवस्थित रहेछ हौ।
चाहिँ
च्याङ्राको मासु खाइएको छैन होला?
खाइन्छ,
ए खाइएको छैन होला सोधेँ कि खाइएको छ?
खाइएको छ च्याङ्रा।
ए लु चाख्नु, हामी चाहिँ राँगाको खान्छौँ। लु टाक्काटुक्क। अब हामी चाहिँ यहाँ लोकल प्योर ठरा खाने भनेको, तर खुकुरामा ठिक हुन्छ भनेको। अनि राँगाको मासु, च्याङ्राको मासु खाने चाहिँ हामीले सल्लाह गरियो। खोइ कताको ऊ गर्ने मासु सर? यहाँ चाहिँ पानीको औषधि ल, जाडोको एकदम औषधि यो चाहिँ।
जाडोको एकदम औषधि।
ल सुमा आलु, यो रुकुम पूर्वीको आलु राम्रो राम्रो चाहिँ खानुपर्छ छानेर। ल आलु खाने कार्यक्रम हेर्दा एकदम नक्सा जस्तै पुरै, कापीमा छापेको नक्सा जस्तै पुरै। सल्लाह बाहेक केही छैन। आम्मामा हेर्नु ल यो ठाउँ। यता पारी चाहिँ खर्सु मात्र, फेरि यता पारी सल्लाह मात्रै। ल माने पुल ल यहाँ हेर्नु है आज ठाउँ, हामी घुम्ने ठाउँ। अब गाईको दुध खानुपर्छ यहाँ। यता घुमिरहेको छौँ है, जाउँ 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 यता घुम्नु। भिड पो रहेछ त यहाँदेखि त, सगरमाथाको भिड जस्तो रहेछ यहाँ त। आज चाहिँ घुमी घुमी आउँदैछ है, कहिले सहरतिर कहिले गाउँतिर कहिले गोठाला गर्नु गइरहेको छौँ हामी चाहिँ। अब यहाँ गाई बस्तु टन्नै छ यहाँ,
गाई गोठतिर हामी जाँदै गरेको अब
गाई गोठतिर ढुङ्गा चाहिँ यहाँ खतरा पाउँदो रहेछ फेरि। बाख्रामा कुनै ठाउँमा चाहिँ चेप्टो चेप्टो।
गोला गोला खालको है ढुङ्गाहरू।
आमा गाई बस्तु कतै कतै त। के भयो कान्छा अबि के भयो? दुध पाइँदैन त आमै, गाईको दुध पाइँदैन? घर कुन हो तपाईँहरूको? घर कुन हो?
आमा ल भइगयो नि त बिचरा।
घर कुन हो? बोल्दैन थाहा छैन। यता चाहिँ धेरै गाईबस्तु पाल्दछ। घर कुन हो तपाईँको? घर कता हो? घर यो यता गाईबस्तु धेरै पाल्दो रहेछ। गोरुहरू बेच्नुहुन्न? गोरु बेच्नुहुन्न? अँ गोरु।
जाडो रहेछ यता पनि, चल्ने रहेछ।
सुरक्षा पानी, सुरक्षित पानी, स्वास्थ्य जिन्दगानी, स्वास्थ्यको खेल गरौँ ल। यस्तो रमाइलो ठाउँ छ यहाँ चाहिँ ल। निस्सी खोलाको के गाउँ भन्यो यो? ए दिदी बाटो कता हो? ए पस्नु मिल्छ नि? पस्नु मिल्छ नि? घरमा पस्नु मिल्छ कि मिल्दैन? कस्तो राम्रो छ नि घर हेर्नु न, आम्मामा यस्तो दामी छ। म त भिडियो खिचेँ है कि मिल्दैन? आज पूर्वदेखि आएको हो क्या उता भोजपुर, उता धरान। ए मकै छरिसक्नु भएछ।
पारेर
नाम के हो? What is your name?
होइलिने तिमी।
नाम के हो? मगर हो? तपाईँहरू मगर हो? म चाहिँ भ्लग पनि बनाउँछु, भिडियो पनि खिच्छु ल, फोटो हुन्छ
होइन सर, हामीलाई त नखिच्नु सर।
होइन? तपाईँहरूको यता अनि हेर्नु पऱ्यो नि त, अनि तपाईँहरूलाई सबैले हेर्छ, माया गर्छ। यो कुन ठाउँ हो?
यो बुढाथोक हो,
बुढाथोक, निसी खोला गाउँपालिका होइन?
निसेखोला गाउँपालिका बुढाथोक 6 नम्बर वडा।
तपाईँको छोरी कति भाइ कति बहिनी छोरी?
हजुर, कान्छी छोरी,
उता बस्नु।
दुई भाइ छोरा तिन
दुई छोरा तिन बहिनी छोरी।
ए ल, गोठमा आज चाहिँ हामी यस्तो बसे। उहाँ हाम्रो चाहिँ दिदी, यहाँ दाई, नानी, हामी यता। ल कुकुर यहाँ ड्युटी पाले हाम्रो। है आज चाहिँ पानी परेर यहाँ बसिरहेको छौँ। ल हामी चाहिँ यहाँ दिदी दाईहरूसँग नानीहरूसँग हामी चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो बागलुङको दाजु मगर दाजु अझै 50-55 वर्ष पुग्नु भयो, भर्खरकै देखिनुहुन्छ। पानी साह्रै पऱ्यो।
कहिले खै कहिले?